श्रीमद् भागवत महापुराण अनुसार भगवान श्री कृष्णले केवल 11 वर्षको कलिलो उमेरमा आफ्नो प्राणप्रिय स्थल वृन्दावन आफ्ना बाबुआमा र आफ्ना सबै साथी सङ्गी गोपिनीहरूलाई छोडेर मथुरा जानुभयो र उहाँ फेरि फर्केर कहिले पनि वृन्दावन आउनु भएन। तर ब्रह्मवैवर्त पुराण र गर्ग संहितामा भने भगवान श्रीकृष्ण फेरि फर्किएर वृन्दावन आएको कुरा उल्लेख गरिएको छ। गर्ग संहिताका अनुसार जब गोपिनीहरूलाई थाहा भयो कि भगवान श्रीकृष्ण मथुरा जाँदै हुनुहुन्छ, उनीहरू निकै दुखी हुँदै भगवान श्रीकृष्णसँग मथुरा नजानको लागि आग्रह गर्न थाले। तब भगवान श्रीकृष्णले गोपिनीहरू र राधारानीलाई सान्त्वना दिँदै भन्नुभएको थियो, म अवश्य पनि तिमीहरूलाई भेट्न बारम्बार वृन्दावन आइराख्नेछु। श्रीकृष्णले यति भनेपछि गोपिनी र राधारानीलाई अलिक सान्त्वना मिल्यो र कृष्ण र बलराम भएर मथुरातिर लाग्नुभयो। मथुरा गएको धेरै महिना भइसक्दा पनि जब श्रीकृष्ण आउनु भएन तब राधारानी र गोपिनीहरू एकदमै निराश र दुखी भए। आफ्ना प्राण झैँ प्रिय प्राणनाथले छोडेर जाँदा राधारानी सामान्य मनुष्यको जस्तो रोगी, कमजोर र चेतना शून्य हुनुभयो। उहाँलाई बारम्बार कृष्णकै मात्र ख्याल आउँथ्यो र उहाँ बारम्बार श्रीकृष्णकै मात्र चिन्तन गर्नुहुन्थ्यो। कृष्णले अन्तिम समयमा भनेको कुरा सम्झिँदै उहाँ त्यही आशामा जीवित हुनुहुन्थ्यो कि कहिले श्रीकृष्ण वृन्दावन आउनुहुन्छ र म उहाँलाई भेट्न पाउँछु भनेर। श्रीकृष्ण मथुरा गएदेखि राधारानीले न केही खानुभएको थियो न केही पिउनु भएको थियो। उहाँले आफ्नो शरीरमा कुनै श्रृङ्गार गर्नुभएको थिएन। उहाँको मुख एकदमै मलिन भइसकेको थियो। उहाँ बारम्बार श्रीकृष्णकै मात्र चिन्तन गर्नुहुन्थ्यो। यसरी राधारानीको हालत दिन प्रतिदिन एकदमै कमजोर मनुष्यको जस्तै भइसकेको थियो। एक दिन श्रीकृष्णले आफ्ना सखा उद्धवलाई बोलाएर वृन्दावन गएर माता यशोदा, नन्द बाबा, गोपहरूको र सम्पूर्ण गोपीनीहरूको र राधारानीको खबर सोधेर आउनु र उनीहरूलाई ज्ञान प्रदान गर्नु भनेर वृन्दावनतिर पठाउनुभयो। उद्धवले पनि श्रीकृष्णको आज्ञा मानेर खुसी हुँदै वृन्दावनतिर गए। जब उद्धव वृन्दावन पुगे तब वृन्दावनका मनुष्यहरूले उद्धवलाई श्रीकृष्ण ठाने र दौडिँदै दौडिँदै उद्धव भए नजिकै आइपुगे। जब उनीहरू नजिक आइपुगे तब उनीले थाहा पाए कि यी त श्रीकृष्ण होइनन्, यी त श्रीकृष्णका परम सखा उद्धव रहेछन्। त्यही पनि श्रीकृष्णका बारेमा उद्धवलाई सोध्न लागे। उद्धवले पनि श्रीकृष्ण बलराम सकुशल भएको कुरा सम्पूर्ण मनुष्यहरूलाई सुनाए। त्यसपछि उद्धव नन्द बाबा र यशोदा मातालाई भेट्न भनेर नन्द बाबाको घरतिर लागे। रातभरि नन्द बाबासित कृष्ण र मथुराको कुरा गर्दै उद्धवले त्यस रात नन्द बाबाको घरमै बिताए। भोलि बिहानै उठेर उनी सन्ध्यावन्दन र स्नान गर्न भनेर यमुनाको तटतिर गए। यमुनाको तटमा सम्पूर्ण गोपिनीहरूले उद्धवलाई देखे र जब उनीहरूलाई थाहा भयो कि उद्धव कृष्णका सखा हुन् तब सम्पूर्ण गोपीहरूले उद्धवलाई राधारानी भएको ठाउँ लगे। राधारानी त्यही यमुनाको तटमा रहेको कदली वनमा बस्नुहुन्थ्यो। उहाँले जब उद्धव आएको खबर थाहा पाउनुभयो तब उहाँ एकदमै हर्षित हुँदै उद्धवलाई श्रीकृष्णको बारेमा सोध्न लाग्नुभयो। उद्धवले सोच्नु भएको थियो कि राधारानी एकदमै चन्द्रमाको कान्ति जस्तै भएकी परम्परा प्रकृति स्वरूपा हुनुहुन्छ। तर जब उद्धवले राधारानीलाई एकदमै मलिन अवस्थामा देखे तब उनी एकदमै आश्चर्यचकित बने र उनले राधारानीको स्तुतिगान गर्न लागे। राधारानीले पनि उद्धवको स्तुतिगान सुनेर एकदमै प्रसन्न हुनुभयो र उद्धवलाई भन्न लाग्नुभयो, हे उद्धव, तिमी गएर मेरा प्राणनाथ श्रीकृष्णलाई भनिदिनु कि हजुरकी राधा हजुरलाई पर्खिरहेकी छिन् भनेर। श्री राधारानीको त्यस्तो अवस्था देखेर उद्धवलाई एकदमै दुःख लाग्यो र श्री राधारानीलाई सान्त्वना दिँदै उद्धव भन्न लागे, हे माते, हे श्री राधे, म अवश्य पनि मथुरा गएर श्रीकृष्णलाई तत्काल वृन्दावन जानुहुन आग्रह गर्छु। उद्धवको यस्तो कुरा सुनेर गोपिनी र राधारानी एकदमै हर्षित हुनुभयो। उहाँहरूलाई लाग्यो कि अब त पक्कै पनि श्रीकृष्ण वृन्दावन आउनुहुन्छ र श्रीकृष्णसँग हामीहरूको फेरि पुनर्मिलन हुनेछ। जब उद्धव बिदा मागेर मथुरातिर लागे तब तत्काल उनले श्रीकृष्णलाई भेटे र गोपिनीहरूको सन्देश र राधारानीको सन्देश श्रीकृष्णलाई सुनाए। श्रीकृष्ण पनि गोपिनीहरूको सन्देश र राधारानीको सन्देश सुनेर तत्काल वृन्दावन जाने निर्णय गर्नुभयो र उद्धवलाई आफूसँगै लिएर फेरि वृन्दावनतिर लाग्नुभयो। वृन्दावन गएर उहाँले सर्वप्रथम आफ्ना मातापितालाई, साथीहरूलाई भेट्नुभयो। त्यसपछि उहाँ श्री राधारानीलाई भेट्न भनेर कदली वनतिर लाग्नुभयो। जब उहाँले कदली वनभित्र प्रवेश गर्नुभयो तब राधारानी एकदमै हर्षित हुनुभयो। श्रीकृष्णलाई देखेर उहाँले आफ्नो सम्पूर्ण शरीर फेरि सजाउनुभयो। उहाँले आफ्नो सम्पूर्ण शरीरमा श्रृङ्गार गर्नुभयो, आभूषणहरू लाउनुभयो र राम्रा राम्रा वस्त्रहरू लाउनुभयो। श्रीकृष्णले मथुरा गएदेखि राधारानीले श्रृङ्गार त्याग्नु भएको थियो, तर जब श्रीकृष्ण फेरि वृन्दावन आउनुभयो राधारानीले पुनः आफ्नो सबै शरीरलाई सिँगार्नुभयो र श्रीकृष्णको अगाडि प्रकट हुनुभयो। यसरी श्रीकृष्ण र राधारानीको फेरि पुनर्मिलन भयो। हस् त, यति नै थियो आजको प्रसङ्ग। हजुरहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला।